46 सालदेखि यताको परिवर्तन पछाडि हामीले जारी गरेको थुप्रै घोषणा पत्रहरूमा छ। धरानको विकास के गर्दा हुन्छ, हामी सही निष्कर्ष निकाल्छौँ। 1-2 महिनादेखिको छलफलमा अनि सुकुम्बासी बस्तीहरूको एउटा गेग्रेनी परेको चाहिँ ग्राभल भएको सडकमा नाटक मञ्चन गर्नुपर्ने, हामी दर्शक भएर त्यही ठाउँमा मुढाहरू संसद कोष केही वर्ष अगाडि थियो, तर 75-76 देखि यसलाई संसद कोष भनिँदैन। यसलाई स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम, पूर्वाधार साझेदारी कार्यक्रम नगरपालिकाको प्रमुखज्यूसँग छलफल भयो, उपप्रमुखज्यूसँग छलफल गरेर बजेट विनियोजित गरिएको छ। मैले नजिकबाट हेरिरहेको छु, यो उपयुक्त हुन्छ कि हुँदैन भनेर मैले सुरुमा उहाँलाई देखाएँ। देखाउँदाखेरि ठिकै छ, यही भए पनि जे के हो भने बनाऊ भन्ने कुरा भइसक्यो, बजेट विनियोजित भयो। अहिले कलाकारलाई सम्मान गर्नका निम्ति विभिन्न गतिविधिहरू मार्फत अगाडि बढिरहेको छ। अनि यही नाटक महाविस्तारमा तपाईँहरूले के प्रतियोगिता गर्नुभयो, हाम्रो कृष्ण कुमार राई, किरण कुमार राई, त्योभन्दा अगाडिको निर्वाचन क्षेत्रमा के थियो भन्दाखेरि केही वर्ष सानो क्षेत्र थियो हाम्रो, पाँचकन्या र धरान नगरपालिका मात्रै। तर धरानको एउटा विशेषता छ, चन्दा मात्रै उठाएर के हो भन्दाखेरि घण्टाघर निर्माण गरेका छौँ, रङ्गशालाको वरिपरि घेराबारा निर्माण गरेका छौँ। यदि हाम्रो कार्यकालभित्र सम्पन्न भएन भने पनि यस क्षेत्रबाट निर्वाचित जुनसुकै जनप्रतिनिधिले यो कामलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। तपाईँ हामी सबै जानकार छौँ, थुप्रै कलाकार साथीहरू यहाँ आउनुभएको छ। आज थुप्रै कलाकार साथीहरू, पार्टीका नेता साथीहरू, जनप्रतिनिधिहरू एउटा सानो शिलान्यास कार्यक्रममा यति धेरै चासो दिएर किन आउनुभयो होला? हामी धरानीहरूको एउटा विशेषता छ, विकास भनेपछि हामी हुर्कै हुन्छ हो। यही चासोका साथ तपाईँहरू आज यो सानो शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएको छ। म हिजो मात्रै यो लकडाउनको बेला पनि एउटा यो महत्त्वपूर्ण कार्यक्रम सम्झेर म काठमाडौँबाट संसद चलिरहेको छ, संसदलाई छोडेर भए पनि आफ्नो निर्वाचन क्षेत्रमा यो शिलान्यास कार्यक्रममा उपस्थित भएको छु। सम्पूर्ण कलाकार साथीहरूलाई जुन इतिहासदेखि तपाईँहरूले एउटा सपना साँच्नु भएको थियो र हामीले पनि सोचेका थियौँ, यहाँ राजनीतिक दलका आदरणीय नेताहरू हुनुहुन्छ। हामीले प्रत्येक घोषणापत्रमा, विभिन्न राजनीतिक दलको घोषणापत्रमा नाटकघर निर्माण गर्ने, कला सङ्गीत क्षेत्रमा, साहित्य क्षेत्रमा लागेका यो धरानका कलाकारहरूलाई सम्मान गर्नेछौँ भनेर हामीले घोषणापत्र जारी गरेको मैले चिन्ह समेत 2046 सालदेखि यताको परिवर्तन पछाडि हामीले जारी गरेको थुप्रै घोषणापत्रहरूमा छ। यो नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रमा मात्र होइन, विभिन्न राजनीतिक दलको घोषणापत्रमा छ। तर हामीले घोषणापत्रमा मात्रै सीमित राखिरहेको परिस्थितिमा तपाईँहरूले नै निर्वाचित गर्नुभएको म संघीय संसदले विभिन्न विकास निर्माणको अगुवाई हामीले गरिरहेका छौँ। तीन तहको सरकार छ अहिले, संघीय प्रतिनिधि म छु, यस क्षेत्रबाट प्रदेशका प्रतिनिधिहरू हुनुहुन्छ, नगरपालिकाको त तपाईँहरू डे बाई डे तपाईँहरू सधैँ साक्षर हुनुहुन्छ। अहिले नगर प्रमुख र उपप्रमुख यहीँ हुनुहुन्छ, वार्ड अध्यक्षहरू हुनुहुन्छ। हामी अहोरात्र विकास निर्माणमा लागेका छौँ। तर विकास भनेको के हो भन्दाखेरि सडक, कलभर्ट, पुल लगायत विभिन्न करिडोर मात्र होइन। अघि आदरणीय गुरुले महत्त्वपूर्ण कुरा राख्नुभयो, समृद्ध बन्नका निम्ति हरेक कुरा एलिमेन्ट्सहरू चाहिन्छ हो। यही अर्थमा हामीले बुझिदिनका निम्ति म सबै जसले यो निर्माणभन्दा आजको शिलान्यासभन्दा अगाडिका दिनहरूमा विभिन्न अन्तर्क्रियाहरू छलफल भए, विरोधको स्वरहरू आए। तर आज धरानीको एउटा के विशेषता छ फेरि भन्दाखेरि हामी डिस्कस गर्छौँ, छलफल गर्छौँ, झगडा गर्छौँ, तर अन्तिममा हामी के भन्दा सही निष्कर्ष निकाल्छौँ। धरानको विकास के गर्दा हुन्छ, हामी सही निष्कर्ष निकाल्छौँ।
1-2 महिनादेखिको छलफलमा कलाकारहरू, नगरपालिकाका साथीहरू, नगर प्रमुख, उपप्रमुख, हाम्रा पार्टीका नेताहरू, यस धरानमा क्रियाशील राजनीतिक दलका साथीहरूको बीचमा छलफल भएको छ, व्यापक छलफल भएको छ। वडाका नागरिक मञ्चका, टोल सुधार समितिका सम्पूर्ण टिएलओका प्रतिनिधिहरूसँग छलफल भएर आज यो निचोटमा पुगेका छौँ कि धरानमा एउटा महत्त्वपूर्ण कामको थालनी गर्नुपर्छ। धरान जहिले तहिले नयाँ विकासको अगुवाई गर्छ। 60-40को अवधारणा ल्याउने यही धरान नगरपालिका हो। सुन्दर चिटिक्क फुलबारी अनि कालो पत्रे सडक बनाउने यही धरान हो। कलाकारको सहर हामी भन्छौँ, तर आज यो धरानले सिकाइरहेको छ, अरूले सिकिरहेको छ, उनीहरूले कार्यान्वयन चरणमा अगाडि बढिरहेको छ। अनि कलाकारको सहर भन्ने कलाकार साथीहरू चाहिँ भानुचोक एउटा खुल्ला बिचमा अनि सुकुम्बासी बस्तीहरूको एउटा गेग्रेनी परेको चाहिँ ग्राभल भएको सडकमा नाटक मञ्चन गर्नुपर्ने, हामी दर्शक भएर त्यही ठाउँमा मुढाहरूमा बसेर हेर्नुपर्ने परिस्थिति हामी अहिलेसम्म गुज्रिरहेका छौँ। यो धरान नेपालको 9-10 वटा सहरहरूमा विकसित सहर हो, तर विकसित सहर हुँदाहुँदै पनि आज कलाकारहरूलाई हामीले के भन्दा सम्मान गर्न सकिरहेका थिएनौँ। आज इटरी थिएटर हल निर्माण भइसकेको छ, झापा दमकतिर निर्माण भइसकेको छ, विराटनगरमा धेरै अगाडि निर्माण भइसकेको छ। तर कलाकारहरूको उद्गम स्थल धरान हामी भन्छौँ, तर हामी धरानीहरूले कलाकारहरूको उच्च सम्मान गर्न सकेका छौँ कि छैनौँ भन्नेतर्फ हामीले सोच्नुपर्ने दिन आएको छ। त्यसो भएको हुनाले यो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम यस बजेटको नाम हो, तर हामी संसद कोष, संसद कोष भनेर भन्छौँ। संसद कोष केही वर्ष अगाडि थियो, तर 75-76 देखि यसलाई संसद कोष भनिँदैन। यसलाई स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम, पूर्वाधार साझेदारी कार्यक्रम यसको आफ्नै कार्यविधि छ। यसले के के काम गर्ने, यसको सदस्य के के हुन्छ, यसको संयोजक निर्वाचित प्रतिनिधि हुन्छ त्यस क्षेत्रका, त्यसपछि अनि नगरपालिका, सम्बन्धित नगरपालिकाका प्रमुखहरू, उपप्रमुखहरू अनि प्रदेशका माननीयहरू अनि समानुपातिक माननीयहरू हुन्छ। अनि यसको बजेट विनियोजित गर्दा एउटा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको आफ्नै सिस्टम छ, त्यो कार्यविधिमा बैठकमा छलफल गर्ने आफ्नो कुरा हो। हाम्रो पार्टीका आदरणीय नेताहरूसँग कुन कुन क्षेत्रमा यो 6 करोड बजेट विनियोजित गर्ने भन्ने सन्दर्भमा हाम्रो व्यापक छलफल हुन्छ। अनि थुप्रै निवेदनका चाङहरू हुन्छ, 100-200 निवेदनका चाङहरू हुन्छ। त्यसमा हामीले छनौट गर्दाखेरि मैले साथीहरूसँग छलफल हामीले गऱ्यौँ, थिएटर हल कलाकारहरूलाई सम्बोधन गर्नुपर्छ, हामीले घोषणापत्रमा लेखेका छौँ, तर हामीले बजेट विनियोजित गर्न सकेका छैनौँ भनेर छलफल गर्दा ठिक छ, उसो भने बजेट विनियोजित गरौँ भनेर छलफल भयो हाम्रो पार्टीभित्र। अनि समानुपातिकका माननीयहरूसँग छलफल भयो, नगरपालिकाको प्रमुखज्यूसँग छलफल भयो, उपप्रमुखज्यूसँग छलफल गरेर बजेट विनियोजित गरिएको छ। मैले नजिकबाट हेरिरहेको छु, म पनि कलाकार साथी, मेरो समकालीन साथीहरू थुप्रै यहाँ हुनुहुन्छ, अग्रज साथीहरू थुप्रै हुनुहुन्छ। अनि यो विषयमा हामीले बजेट विनियोजित गर्दाखेरि धरान 16को हाम्रो स्वर्गीय तारा सुब्बाको स्मृति पार्क छेउमा निर्माण गर्ने भनेर बजेट विनियोजित भएको, छलफल गरे अनुसार बजेट त्यहाँ विनियोजित गरे। तर धरानको विकास अहिले तीव्र गतिमा भइरहेको छ। हामीले विगतको वर्षहरू जस्तो धरान सुतिरहेको छ, धरान पछाडि पर्यो भनेर हामीले हेर्नु हुँदैन। त्यसो भने सङ्घीय सरकारबाट पनि बजेट विनियोजित भएको छ, प्रदेश सरकारबाट पर्याप्त मात्रामा बजेट विनियोजित भएको छ। सेउती सर्दु करिडोर, यो करिडोर निर्माणले गर्दा डिपिआर बनिरहेको हुनाले त्यो तारा सुब्बा मेमोरियल पार्क छेउमा निर्माण गर्नका निम्ति यो हामीले केही कलाकार साथी, मेरो समकालीन साथीहरू विजय सुब्बा, हिमाल लिम्बू, हाम्रो आदरणीय दाइ प्रेम सुब्बा दाइ लगायत केही नजिकका मेरा साथीहरू टोलमा, एउटै टोलमा हामी खेली पढेका हुर्केका साथीहरू त्यही नजिक भएको हुनाले यो उपयुक्त हुन्छ कि हुँदैन भनेर मैले सुरुमा उहाँलाई देखाएँ। देखाउँदाखेरि ठिकै छ, यही भए पनि जे के हो भने बनाऊ भन्ने कुरा भइसक्यो, बजेट विनियोजित भयो। तर त्यो करिडोरको कारणले के हो भन्दाखेरि निर्माण हुन सकेन, बजेट फ्रिज हुने सम्भावना भयो। र यो बजेट फेरि के भने संशोधन गर्ने एक माघमा थियो, माघ महिनामा यसलाई संशोधन गर्नुपर्ने परिस्थिति थियो। फेरि नगरपालिका अनि हाम्रो पार्टीका साथीहरूसँग छलफल गरेर नगरपालिकाले खेल कलाकारहरूलाई सम्मान गर्नका निम्ति यहाँनिर के भने डिपिआर तयार गरेको मैले देखेँ। त्यसो भएको हुनाले त्यहाँ बनाऊ भनेर नेताहरूसँग छलफल भयो। ठिकै छ, नगरपालिकाले त्यस्तो डिपिआर बनाएको छ भने त्यहीँ बनाऊ भन्ने कुराले हामीले यो अगाडि सारेको हो। तर यो अगाडि सारिसकेपछि थुप्रै विरोधहरू आए। अघि नै मैले भने धरानको विशेषता राम्रो छ, छलफल हुन्छ, डिस्कस हुन्छ, तर त्यसबाट सही निकास निकाल्छौँ। अब हामी यो सुखद क्षणमा आइपुगेको हुनाले त्यो दिनहरूमा म फर्किन चाहन्न। आज कलाकार साथीहरूले धरान नगरपालिका 1 नम्बर प्रदेशको कलाकारलाई सम्बोधन गर्नुपर्छ भनेर के हो भन्दाखेरि आफ्नो नगरपालिका मात्र कलाकारहरूले एउटा संरक्षण गर्नुपर्छ भनेर हामीले के गठन गरेका छौँ? प्रज्ञा प्रतिष्ठान। अरू नगरपालिकाले अलिक पछाडि गर्यो। अहिले कलाकारलाई सम्मान गर्नका निम्ति विभिन्न गतिविधिहरू मार्फत अगाडि बढिरहेको छ। अनि यही नाटक महाविस्तारमा तपाईँहरूले के प्रतियोगिता गर्नुभयो, त्यो पछाडि विभिन्न क्रियाकलापहरू भएर म त्यसमा चिफ गेस्ट थिएँ। अनि थुप्रै कलाकार साथीहरूले, समकालीन साथीहरूले र युवा साथीहरूले प्रश्न गर्नुभयो। यहाँबाट थुप्रै माननीय भए, मेयर उपमेयर भए, तर कलाकारहरूलाई आश्वासन मात्रै बाँडे, तर अहिलेसम्म थिएटरहरू निर्माण हुन सकेको छैन। तपाईँले केही बोल्नै पर्छ भनेर साथीहरूले मलाई भन्नुभयो। त्यो प्रमुख अतिथिको आसनबाट मैले बोलेको थिएँ, थिएटर हेल नाटकघर निर्माण गर्नका निम्ति म बजेट विनियोजित गर्नका निम्ति मेरो पार्टीका आदरणीय नेताहरूसँग म छलफल गर्छु भनेको थिएँ। थिएटर हल निर्माण गर्नका निम्ति म त्यो समय त गयो त्यो बजेटको कार्यविधि अनुसार, तर पनि हाम्रो पार्टीको एउटा विधि छ, प्रक्रिया छ। हाम्रो पार्टीमा व्यापक छलफल हुन्छ, पार्टी नेताले निर्देशन गर्छ जनप्रतिनिधिहरूलाई, त्यस अनुसार म छलफल गर्छु भनेको थिएँ। त्यस अनुसार छलफल गरेर साथीहरूलाई आश्वासन गरे अनुसार, वचन दिए अनुसार मैले 50 लाख 60 लाख बजेट विनियोजित गर्नुपर्ने सोच गरेको थिएँ। तर सुनसरी निर्वाचन क्षेत्र अहिले म निर्वाचित हुनुभन्दा अगाडि जस्तो निर्वाचन क्षेत्र छैन। हाम्रो कृष्ण कुमार राई, किरण कुमार राई, त्योभन्दा अगाडिको निर्वाचन क्षेत्रमा के थियो भन्दाखेरि केही वर्ष सानो क्षेत्र थियो हाम्रो, पाँचकन्या र धरान नगरपालिका मात्रै। तर सुनसरी क्षेत्र नम्बर अहिले धरान उपमहानगर 20वटा वार्ड, विष्णुपादुका, पाँचकन्या, अनि के भन्दाखेरि साबिक बगलौरी, साबिक भरल, अनि 12 क्षेत्र गरेर सिङ्गो 27 वडामा हाम्रो चाहिँ यो सुनसरी क्षेत्रमा रहेको छ। र यो 6 करोड बजेट विनियोजित गर्दाखेरि, समानुपातिक बजेट विनियोजित गर्दाखेरि त्यो थोरै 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 पर्ने सम्भावना भएको हुनाले यो 40 लाख बजेट विनियोजित गरेको छ। यसले हामीले आज शिलान्यास गरेका छौँ, यो कामको सुरुवात गरेका छौँ। कलाकारहरूको सम्मानको निम्ति मात्र होइन, यो सम्पूर्ण धरानवासीको सम्मानको निम्ति हामीले बजेट विनियोजित गरेको हो। तर अहिले डिपिआर के भन्दा 5 करोडको बनेको छ। थुप्रै साथीले प्रश्न उठाउनु भएको छ, यो सक्छ यत्रो 5 करोडको बजेट नाटकघर सम्पन्न हुन्छ, यसको सुनिश्चितता चाहियो भनेर उठाउनु भएको छ। धरानको एउटा विशेषता छ, चन्दा मात्रै उठाएर के भन्दाखेरि घण्टाघर निर्माण गरेका छौँ, रङ्गशालाको वरिपरि घेराबारा निर्माण गरेका छौँ। हाम्रो विदेशमा रहेका चन्दादाताले चन्दा दिइरहनु भएको छ, पसिना ढुङ्गा फुटाउनुहुन्छ, इँटा जोड्नुहुन्छ, तर चन्दा दिनुहुन्छ धरानलाई, धरान निर्माणको लागि। अनि हामीले चन्दाबाटै होला हामीले पाँच कन्याको के भन्दाखेरि सुधार गृह त्यत्रो निर्माण गरेका छौँ। पूर्व नगर प्रमुख मनोज कुमार मेङ्गोको नेतृत्वमा हामीले निर्माण गरेका छौँ। यही उदाहरणको एउटा महत्त्वपूर्ण सहर धरान हो। त्यसो भएको हुनाले तिनै तहको सरकारबाट बजेट विनियोजित गर्नका निम्ति मैले पहल गर्नेछु, सङ्घीय सरकारमा पहल गर्नेछु। प्रदेश सरकारका माननीयहरू थुप्रै हुनुहुन्छ, उहाँहरूसँग मिलेर प्रदेश सरकारबाट चाहिँ हामी पहल गर्नेछौँ। नगरपालिकाको प्रमुख, उपप्रमुख, वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, आदरणीय नेता साथीहरू हुनुहुन्छ। अब यो कलाकारको मात्रै होइन, धरान आठको मात्रै होइन, यो जनप्रतिनिधिको मात्रै होइन, यो सिङ्गो 1.75 लाख जनसङ्ख्या भएको यो धरानको यो साझा एउटा सम्पत्ति हो।
यो निर्माण गर्नका निम्ति अघि हाम्रो उपप्रमुखज्यूले भन्नुभयो हाम्रो कार्यकाल 2 वर्ष मात्रै छ, त्यतिखेर सक्ने हामी पहल र प्रयत्न गरेर भनेर भन्नुभएको छ। हामी पहल र प्रयत्न हाम्रै कार्यकालभित्र सक्ने प्रयत्न गर्नेछौँ, तर यदि हाम्रो कार्यकालभित्र सम्पन्न भएन भने पनि यस क्षेत्रबाट निर्वाचित जुनसुकै जनप्रतिनिधिले यो कामले निरन्तरता दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसो भएको हुनाले यो निर्माणमा शङ्का नगर्नका निम्ति आदरणीय नन्द दाईलाई म अनुरोध गर्न चाहन्छु। र धरान 8 सबैभन्दा भाग्यमानी वार्डको रूपमा यो 1-2 महिनाको बिचमा धरान 8ले महत्त्वपूर्ण एउटा उपलब्धि हासिल गरेको छ। यही नाटकघर विरोधको स्वरमा विभिन्न मागहरू उहाँले तेर्साउनु भएको छ। स्वास्थ्य चौकी निर्माण गर्नका निम्ति जमिन चाहियो, राइजिङ क्लबको निम्ति ग्राउन्ड निर्माण गर्नका निम्ति चाहियो, वृद्धहरूलाई पार्क निर्माण गर्नका निम्ति चाहियो भनेर भन्नुभएको छ। यो 8मा अहिले यो संघर्ष सुरु गर्दाखेरि 4वटा महत्त्वपूर्ण योजनाहरू अगाडि सार्नुपर्ने हामीले घोषणा गर्नुपर्ने। नगरपालिका, तिनै तहको जनप्रतिनिधिहरू, आदरणीय नेताहरू, सबै राजनीतिक दलका नेताहरू यहाँ जिम्मेवार नेताहरू छौँ, नेपाल कम्युनिस्ट पार्टीका, नेकपका, अनि त्यो भन्दाखेरि नेपाली काङ्ग्रेसका, समाजवादी पार्टीका लगायत थुप्रै जनमुक्ति पार्टी लगायत राप्रपाका साथीहरू पनि यहाँ हुनुहुन्छ।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.